आज हाम्रा आँखा अगाडि एउटा ठुलो विरोधाभास छ। जनताले सोचेका छन् देशमा स्थिर सरकार छ र संसदमा देशकै योग्य र क्षमतावान मान्छेहरू पुगेका छन्। अब संसदभित्र गाली गलौज र खैला बैला हुने छैन, केवल विकास र समृद्धिका बहस हुनेछ। प्रधानमन्त्रीले एउटा कुशल अभिभावकको भूमिका निभाउनेछन् र देशले विकासको नयाँ लय पक्रनेछ। तर आज संसदभित्र जे भइरहेको छ त्यहाँका दृश्यहरूले जनताको मुटु पोलिरहेको छ। सरकारले कामको रफ्तार त बढाएको छ, तर संसदभित्रको व्यवहारले संसदीय मर्यादाको धज्जी उडाएको छ। जनताले सोचेको संसद र आज देखिएको संसदबीच आकाश जमिनको फरक देखिन थालेको छ। नमस्कार, म निराजन भण्डारी, एपी फोकसमा स्वागत छ। आज हामी फोकस गर्दैछौँ बालेन मौनताले उठाएका प्रश्नहरूमा। वैशाख 30 गते बुधबार बिहान सामाजिक सञ्जालमा एकाएक एउटा समाचार भाइरल बन्यो। प्रधानमन्त्री बालेन शाहले आज संसदमा विशेष सम्बोधन गर्दै सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै यो खबरले जनतामा उत्साह थप्यो। फेसबुक र टिकटकमा बहस तात्यो, तर खेल भर्खरै सुरु हुँदै थियो। केही बेरमै संसद सचिवालयमा एउटा पत्र आयो। पत्र थियो प्रधानमन्त्रीको सचिवालयको। पत्रमा लेखिएको थियो, प्रधानमन्त्री उपस्थित हुन नसक्ने भएकाले उनको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने। यो खबर सार्वजनिक हुनासाथ संसदभित्र र बाहिर एकाएक खैला बैला मचियो। डेलीभरिको राजनीति गर्ने बालेन किन संसदको रोस्टममा उभिन डराए? प्रतिपक्ष आक्रोशित बन्यो। प्रधानमन्त्रीले संसद र जनप्रतिनिधिलाई हेपेको भन्दै प्रतिपक्षी दलहरूले संसद चल्नै नसक्ने गरी विरोध गरे। नयाँ बहस छेडियो। काममा रफ्तार देखिए पनि बालेन शाह लोकतान्त्रिक जवाफदेहिता र संसदीय मर्यादाबाट भाग्न खोजेको गम्भीर आरोप लाग्यो। एउटा पत्रले संसदको गरिमा र प्रधानमन्त्रीको कार्यशैलीमाथि देशैभरि ठूलो प्रश्न चिन्ह खडा गरिदियो।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्।
संसदभित्र प्रतिपक्षीहरूले, बाहिर आम नेपालीले र विश्वभरबाट सामाजिक सञ्जाल प्रयोगकर्ताले कुनै ठूलो माग गरिरहेका थिएनन्। उनीहरूको एउटै कुरा थियो, प्रधानमन्त्री बालेन संसदमा आउन्, हामी उनलाई प्रश्न सोध्न र सुन्न चाहन्छौँ। राष्ट्रपतिले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दै गर्दा उठेर हिँडेका बालेन शाहको व्यवहारले तातिरहेको सञ्जाल सेलाउन नपाउँदै उनले नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण सदनको बैठकमा उपस्थित नहुनुलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण हुन थालेको छ। संसदको बैठकमा प्रधानमन्त्रीको उपस्थिति हुनै पर्ने नियमावलीले भन्दैन। नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले तोकेको व्यक्ति नियमसङ्गत नै जिम्मेवारी सुम्पन सक्ने प्रावधान छ।
तर प्रधानमन्त्री देशको अभिभावक भएको कारण जनभावनालाई सम्बोधन गर्नु उनको कर्तव्य हुने बुझाइ बलियो छ। बालेन किन आएनन्, यसको वास्तविक उत्तर कसैसँग पनि छैन, किनकि म यस कारणले अनुपस्थित रहेँ भनेर उनले अहिलेसम्म भनेका छैनन् र सायद उनले भन्दा पनि भन्दैनन्। तर उनको पृष्ठभूमि र कार्यशैलीको आधारमा यो मौनता पछाडिका केही सम्भावना र आशंकालाई भने केलाउनै पर्छ। बालेन शाह स्थापित राजनीतिक दलहरू र तिनको संसदीय किचलो र खैला बैलालाई रुचाउँदैनन् भन्ने कुरा उनको विगतको कार्यशैलीले स्पष्ट पार्छ। विपक्षी दलहरू विशेष गरी नेपाली कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी आदिले संसदमा घेराबन्दी गर्ने, नाराबाजी गर्ने र संसद अवरुद्ध गर्ने रणनीति लिएका थिए। परम्परागत दलहरूले संसदलाई केवल राजनीतिक दाउपेच र भाषणबाजीको थलो बनाएको बुझाइ प्रधानमन्त्रीको हुन सक्छ। संसदको सोही राजनीतिक थिएटरमा हुने अभिनयको हिस्सा बन्न र सांसदहरूको व्यक्तिगत र राजनीतिक गाली गलोज सुन्नुभन्दा काममै केन्द्रित हुने उनको शैलीले नै अनुपस्थितिको मुख्य कारण उब्जाएको हुन सक्छ। कार्यविभाजन र विज्ञतामा भर। प्रधानमन्त्री शाह नीति तथा कार्यक्रम र बजेट जस्ता आर्थिक नीतिगत विषयहरूमा राजनीतिक भाषण गर्नुभन्दा सम्बन्धित मन्त्रालय र प्राविधिक रूपमा सक्षम मन्त्रीहरूले नै जवाफ दिनु उपयुक्त हुन्छ भन्ने मान्यता राख्छन्। उनले आफ्ना अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई संसदमा सरकारको तर्फबाट पूर्ण अख्तियारी सुम्पिएका छन्। नीति तथा कार्यक्रम अर्थतन्त्र र देशको खाकासँग जोडिएको विषय भएकाले यसको डिफेन्स प्राविधिक रूपमै विज्ञ अर्थमन्त्रीले गर्नु नै बढी तार्किक हुन्छ भन्ने सोचका कारण प्रधानमन्त्रीले आफै रोस्टरमा उभिनु आवश्यक नठानेको विश्लेषण पनि छ। अध्यादेश विवाद र प्रतिपक्षको घेराबन्दीको सामना गर्ने रणनीतिक मन्दी। हालै सरकारले आह्वान गरिसकेको संसद अधिवेशन स्थगित गरेर 8वटा शक्तिशाली अध्यादेशहरू राष्ट्रपति समक्ष सिफारिस गरेर जारी भयो, जसको प्रतिपक्षीहरूले व्यापक आलोचना गरिरहेका छन्। संसदमा यही अध्यादेशको विषयलाई लिएर सरकारको लोकतान्त्रिक जवाफदेहितामाथि सिधा प्रहार गर्ने मनस्थिति पनि विपक्षीहरूले बनाएका थिए। प्रतिपक्षले संसदलाई प्रधानमन्त्री घेर्ने ट्र्याप बनाउन खोजेको बुझेर शाहले रणनीतिक रूपमै संसदमा अनुपस्थित भई प्रतिपक्षीको आक्रामक एजेन्डालाई मत्थर पार्ने दाउ खेलेको समेत देखिन्छ। परम्परागत संसदभन्दा डेलिभरीमा बढी विश्वास। मेयर हुँदादेखि नै बालेन शाहले औपचारिक मञ्चहरूमा खासै समय दिँदैनथे। यो उनको शैली नै बनिसकेको छ अनि लोकप्रिय बन्नुमा यो शैलीको पनि ठुलै भूमिका छ। प्रधानमन्त्री बनिसकेपछि पनि बालेनले यो शैलीलाई निरन्तरता दिएका छन्। आफू मात्र होइन, आफ्ना मन्त्रीहरूलाई समेत उनले यस्ता शैली अपनाउन भनेका छन्। संसदमा स्पष्टीकरण दिनुभन्दा आफ्ना एजेन्डाहरू सोझै जनता माझ लैजाने शैली उनले अपनाएका छन्। संसदभित्र जवाफदेही हुनुभन्दा प्रत्यक्ष काम डेलिभरी मार्फत जनतालाई नतिजा देखाउने उनको स्कुलिङ हो। संसदमा प्रतिपक्षीका प्रश्नको जवाफ दिएर बस्नुभन्दा सिंहदरबारबाटै प्रशासनिक रफ्तार बढाउनु आफ्नो प्राथमिकता रहेको सन्देश दिन उनी संसद नगएको पनि हुन सक्छ। उसो त बालेन शाह बोल्दै नबोल्ने मान्छे पनि होइनन्, बोल्न नजान्ने मान्छे पनि होइनन्। काठमाडौँ महानगरमा मेयरको उम्मेद्वार हुँदा निर्वाचनका बेला विभिन्न मिडियामा उनले दिएका अन्तर्वार्तामा भिजन र मिसन निकै चर्चित थियो। उनी विभिन्न बहसमा पनि सहभागी भएका थिए। त्यही तार्किक र स्पष्ट विचार विश्लेषणका कारण उनले जनमत आफ्नो पक्षमा पार्न सफल पनि भएका थिए। प्रतिनिधि सभा निर्वाचनका क्रममा पनि उनले विभिन्न ठाउँमा बोलेका कुराहरूले जनताको मन जितेकै हो, जसको परिणामस्वरूप रास्वपाले करिब करिब 2/3 सिट पनि जित्यो। प्रधानमन्त्री बालेनलाई जनताले बोलिरहनुपर्छ पनि भनिरहेका छैनन्। यो देश नै बोल्नेहरूबाट बर्बाद भएको सबैलाई थाहा छ। तर प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी वहन गर्नका निम्ति आवश्यक ठाउँमा भने बोल्नै पर्ने मान्यता बलियो छ। संसदको वर्तमान गतिरोध र प्रधानमन्त्री बालेन्द्र शाह बालेनको रहस्यमय मौनताले यति बेला सिंहदरबारदेखि घन्टी घरसम्म कम्पन पैदा गरिदिएको छ। बाहिर जनतालाई धैर्य रहन आग्रह गरिरहेका रास्वपा सभापति रवि लामिछाने भित्रभित्रै प्रधानमन्त्रीको यो शैलीबाट आजित त भइसकेका छैनन्? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो मौनतालाई लिएर तीव्र मतभेद सुरु भइसकेको कतिपयको बुझाइ छ। एउटा तब्का छ, प्रधानमन्त्रीको बचाउ गर्दा गर्दै हाम्रो आफ्नो राजनीतिक साख र सुशासनको एजेन्डा सिद्धिने भयो भन्ने। परिवर्तनको नारा दिएर सरकारमा गएको रास्वपा आफै अहिले जनताको कठघरामा उभिन पुगेको छ। बालेनको यो शैलीले उनका कट्टर विरोधीहरूलाई उनी लोकतन्त्र विरोधी र अहमकारी हुन् भनी प्रमाणित गर्ने सुनौलो अवसर दिएको छ। हिजो उनको एक्सनमा ताली पड्काउने समर्थकहरू नै आज उनको मौनता र संसद छल्ने प्रवृत्तिले गर्दा झर्को मान्न थालेका छन्। कतै उनी निरङ्कुश त बन्न खोजेका होइनन् भन्ने संशय स्वयं रास्वपाभित्र नै बढिरहेको देखिन्छ। आज संसदमा सरकार पक्षकै सांसदहरू प्रधानमन्त्रीको बचाउ गर्न नसकेर रक्षात्मक बनिरहेका छन्। लाजमर्दो बचाउले संसदको गरिमा घटेको छ। रामनवमीको पावन दिन शपथ खाएर देशको बागडोर सम्हालेका बालेन शाहले रामराज्य, जहाँ एउटा नागरिकको प्रश्नको पनि सुनवाई हुन्थ्यो, को झल्को दिने अपेक्षा थियो। तर यो व्यवहारले त्यो सुन्दर बुझाइ निरङ्कुशतामा परिणत हुने खतरातर्फ पनि रास्वपाले पक्कै सोचेकै होला। जनतालाई निराश बनाउने अधिकार यो सरकार र स्वयं प्रधानमन्त्री बालेन्द्र शाहलाई छैन। जति धेरै प्रश्न थुप्रन्छन्, जनआक्रोश त्यति नै भयानक रूपमा विस्फोट हुन्छ। प्रधानमन्त्री बालेन शाहले आफ्नो आर्जित छविलाई जोगाउन र देशलाई दुर्घटनाबाट बचाउन आफ्ना कमजोरी सुधार्नै पर्छ। आजलाई यति नै। नमस्कार, शुभ समय।